मित्रहरू, हिजो हामीले गन्तीको किताब 9 अध्यायमा निस्तार चाड मनाएको विषयमा पढेको थियौँ। अनि विशेष गरेर यो 9 अध्यायमा चाहिँ जब इजरायलीहरूले निस्तार चाड मनाए त्यति बेला तिनीहरूमध्ये कतिजनाले चाहिँ निस्तार चाड मनाउन पाएको थिएन। अनि जोहरूले निस्तार चाड मनाउन पाएको थिएन तिनीहरूले चाहिँ मोशा र हारूनलाई आएर भन्छ, अघि हामीलाई चाहिँ किन रोक लगाइयो हैन, यो निस्तार चाड मनाउन चाहिँ हामीलाई रोक लगायो। अब निस्तार चाड मनाउँदा भेटहरू पनि चढाउनु पर्थ्यो, त्यो भेटहरू चढाउनु पनि दिएन भनेर भन्दाखेरि चाहिँ मोशाले उनीहरूलाई तिमीहरू ठिक छ, यहीँ उभिरह, म परमेश्वरसँग कुरा गर्छु भनेर मोशाले परमेश्वरसँग बातचित गरेर उनीहरूलाई भनेको छ कि ठिक छ, तिमीहरूले निस्तार चाड मनाउन पाउँछौ भनेर भनेको छ है त। सो निस्तार चाड उनीहरूले यो अध्यायमा हामीले के पढ्यौँ भने दोस्रो वर्षको पहिलो महिनाको 14औं दिनमा सम्पूर्ण इस्राएलीले निस्तार चाड मनाएको हुन्छ। तर जतिजनाले पनि यो निस्तार चाड मनाउन पाउँदैन, कतिजना उनीहरूको घरानाहरूमा मृत्यु भएको कारणले गर्दा होइन, लास उनीहरूले छुएको कारणले गर्दा, त्यो लासको कारणले गर्दा अशुद्ध भएको हुन्छ, त्यो कारणले उनीहरूले निस्तार चाड मनाउन पाएको हुँदैन भने कतिजना चाहिँ अब यात्राहरूमा पनि हुँदो रहेछ। यहाँ यात्राहरूमा भएकोले पनि मनाउन पाउँछ। इजरायलको त्यो समुदायभित्र बस्ने विदेशी अर्थात् परदेशीहरूले पनि चाह्यो भने चाहिँ उनीहरूले निस्तार चाड सबैले मनाउन पाउँछ भनेर परमेश्वरले मोशालाई उत्तर दिए पछाडि चाहिँ उनीहरूले दोस्रो महिनाको 14औं दिनमा मनाओस् भनेर हामीले यो कुरा पढ्यौँ है त। सो अब यो निस्तार चाड चाहिँ सबैले मनाउनु पाउँदो रहेछ भन्ने कुरा पढ्यौँ। अनि अर्को कुरा यो अध्यायमा हामीले के पढ्यौँ भने परमेश्वरले नै यो इजरायलीहरूलाई चाहिँ डोराइरहेको कुरा अथवा बाटोमा अघि यात्रामा गाइड गरेर परमेश्वरले नै बादलको खाँबो भएर दिनमा राति आगोको ज्वाला बनिकन डोराएको कुरा हामीले पढ्यौँ। अनि कति बेला यात्रा गर्नुपर्ने, कति बेला उनीहरूले त्यो यात्रामा विश्राम लिनुपर्ने भन्ने विषयमा पनि पढ्यौँ। सो अब हामी आज यो गन्तीको किताब 10 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ चाँदीका दुईवटा तुरहीहरू। 1 अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 तिमीले आफ्ना निम्ति चाँदीका दुईवटा तुरही बनाऊ। तिमीले तिनलाई पिटेर बनाउनु र ती तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन्। 3 जब तिनीहरूले तिनलाई फुक्छन् तब सारा समुदाय भेट हुने पालको ढोकामा तिमी कहाँ भेला होऊन्। 4 जब तिनीहरूले एउटालाई फुक्छन् तब शासकहरू अर्थात् इस्राएलका हजारौंका मुखियाहरू तिमी कहाँ भेला होऊन्। 5 जब तिमीहरूले खतरा ध्वनि बजाउँछौ तब पूर्वपट्टि बसेका छाउनीहरू अघि बढुन्। 6 जब तिमीहरूले दोस्रो पल्ट खतरा ध्वनि बजाउँछौ तब दक्षिणपट्टि बसेका छाउनीहरू अघि बढुन्, तिनीहरूको यात्रा सुरु गर्नका निम्ति तिनीहरूले खतरा ध्वनि बजाउन्। सो मित्रहरू, यो 10 अध्यायमा चाहिँ विशेष गरेर परमप्रभुले मोशालाई दुईवटा तुरही बनाउनु भनेको रहेछ, चाँदीको तुरही। अनि त्यो दुईवटा तुरही चाहिँ फरक फरक रहेछ है त। किनभने यहाँ हामीले के पढ्यौँ यो 4मा, यसलाई म मार्क गर्छु मित्रहरू, 4 अध्यायमा जब तिनीहरूले एउटालाई भन्छ, अघि एउटालाई बजाउँदाखेरि चाहिँ त्यो इजरायलको सम्पूर्ण इजरायलको शासकहरू अर्थात् जति पनि इजरायलमा त्यो गन्ती गरिएको छ घरानाहरू अनुसार हजारौँका मुखियाहरू जो जो लिडरहरू छ उनीहरू चाहिँ भेला हुनुपर्ने रहेछ एउटा बजाउँदा। अनि अर्को बजाउँदाखेरि चाहिँ अर्को चाहिँ के भन्दैछ यहाँ खतरा ध्वनि भनेर हामीले पायौँ त यहाँ मित्रहरू, यो 5 यो खतरा ध्वनि। अब त्यो दुईवटा बनाउन लागेको कारण पनि यही रहेछ है त मित्रहरू। प्रभुले मोशालाई दुईवटा यो तुरही बनाउनु भन्नुको अर्थ चाहिँ एउटा बजाउँदा चाहिँ त्यो मुखियाहरू अर्थात् लिडरहरू अगाडि आउनुपर्ने रहेछ, भेला हुनुपर्ने रहेछ एक ठाउँमा अघि। अनि अर्को बजाउँदाखेरि चाहिँ त्यो चाहिँ खतरा ध्वनि, अब त्यो बजाउने त्यो जुन पनि साउन्ड छ त्यो तरिका होला, अब कसरी बजाउँथ्यो अघि, लामो बजाउनु पर्ने हो कि या रोकिँदै कस्तो प्रकारले बजाउनु पर्थ्यो त्यो त यहाँ उल्लेख छैन। तर पनि त्यो खतरा ध्वनि भनेको चाहिँ त्यो एउटा के भन्छ साङ्केतिक, अब त्यो सूचना दिँदाखेरि अब बजाइने त्यो उनीहरूको त्यो एउटा छुट्टै प्रकारको थियो होला, विशेष प्रकारको ध्वनि उनीहरूले त्यसरी बजाउँथ्यो रहेछ है त। अनि त्यो खतरा ध्वनि बजाउँदाखेरि त्यो पूर्वपट्टि बसेको छाउनीमा बसेकोहरू चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। अनि अर्कोपल्ट खतरा ध्वनि बजाउँदाखेरि चाहिँ यहाँ अर्कोपल्ट दोस्रोपल्ट भनेको छ, दोस्रोपल्ट खतरा ध्वनि बजाउँदा चाहिँ दक्षिणपट्टि छाउनीमा बसेकाहरू अघि बढ्नुपर्ने रहेछ है। त्यस्तो प्रकारको एउटा के छ यहाँ यो तुरहीको बारेमा र तुरहीको ध्वनि जुन पनि छ त्यसको बारेमा बताएको छ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 7, तर जब सभा भेला गराइनुपर्छ तब तिमीहरूले तुरही फुक्नु, तर खतरा ध्वनि नबजाउनु। अब यो 7 अध्यायले अझ हामीलाई के बनायो, स्पष्ट बनायो। त्यो तुरही दुई प्रकारको त दुईवटा बनाउनु लागेको कारण त अघिबाट पनि हामीले माथि थाहा पायौँ। र अब यहाँ बजाउने जुन पनि तरिका छ त्यो खतरा ध्वनि चाहिँ नबजाउनु भन्दैछ। सभाको लागि भेला गर्नुको निम्ति चाहिँ खतरा ध्वनि नबजाउनु भनेर, अर्थात् अब त्यो बजाउने जुन पनि तरिका छ साउन्ड अघि त्यो यो चाहिँ त्यो बजाउने जुन पनि प्रकारको त्यो एउटा तरिका छ त्यो ध्वनि त्यो चाहिँ फरक फरक किसिमको हुँदो रहेछ त। अब खतरा भन्ने बित्तिकै अब के हुँदैछ, एकदमै अलर्ट हुनुपर्ने होइन, अब शत्रुले हमला पो गरेको छ कि बा त्यो प्रकारको। अनि अब यो भेला सभाको निम्ति भेला हुनुपर्ने कुन प्रकारको ध्वनि हुन्छ त्यो चाहिँ त्यो सुनेपछि सबैजना भेला हुने त्यस्तो खालको रहेछ है त मित्र। यो हामी तल पढ्दै जाउँ। 8, अनि हारूनका छोराहरूले अर्थात् पुजारीहरूले तुरहीहरू फुकुन्, अनि तिमीहरूका पुस्तौँ पुस्तासम्म ती नै तिमीहरूको सदा रहिरहने विधि ठहर्युन्। अब यो तुरही चाहिँ कसले बजाउनु पर्दछ, खालि हारूनका छोराहरूले मात्रै त्यो तुरही फुक्नु पर्ने रहेछ। 9, अनि जब तिमीहरू आफ्नो देशमा तिमीहरूलाई थिचोमिचो गर्ने शत्रुको विरोधमा लडाइँ गर्न जान्छौ तब तिमीहरूले तुरहीहरूमा खतरा ध्वनि बजाउनु। तब तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामु सम्झनामा आउँछौ र तिमीहरू आफ्ना शत्रुहरूबाट बचाइनेछौ। अब यो तुरही बजाउनु चाहिँ एकदमै अनिवार्य रहेछ मित्रहरू। जब तुरही बजाइन्छ तब मात्र परमेश्वरको के भन्दैछ यहाँ सामु सम्झनामा आउँछौ भन्दैछ, अनि त्यस पछाडि तिमीहरू बचाइनेछौ। तुरही बजाउनुको अर्थ पनि रहेछ है मित्रहरू। 10, साथै तिमीहरूको हर्षको दिनमा, तिमीहरूका तोकिएका चाडहरूमा र तिमीहरूका महिनाहरूका सुरुमा तिमीहरूले आफ्ना होमबलिहरू र आफ्ना मेलबलिहरूमाथि तुरहीहरू फुक्नु र ती तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निम्ति सम्झना ठहरिने छन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। सो मित्रहरू, अब यो इजरायलीहरूले चाहिँ तुरहीहरू चाहिँ विभिन्न क्षेत्रमा भनौँ या विभिन्न कार्यक्रमहरूमा होइन, लडाइँको बेलामा खतराको के अरे सूचना दिनुको निम्ति, भेला सभाहरूको निम्ति भेला गराउनुको निम्ति, अनि हर्षहरूको दिनहरूमा पनि तुरही उनीहरूले बजाउनु पर्ने रहेछ। होम बलिहरू चढाउँदा पनि होइन, महिनाहरूको सुरुमा पनि उनीहरूले यो तुरही चाहिँ बजाउनु अर्थात् फुक्नु पर्ने रहेछ मित्रहरूले। 11, अनि यस्तो भयो, दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा साक्षीको निवास स्थान माथिबाट बादल उठ्यो। 12, अनि इस्राएलीहरूले सिनाईको उजाड स्थानबाट आफ्ना यात्रा सुरु गरे अनि बादल पारानको उजाड स्थानमा अडियो। 13, अनि मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार तिनीहरूले पहिलोपल्ट यात्रा सुरु गरे। 14, सबभन्दा पहिले यहुदीहरूको छाउनीको झन्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अम्मीनादाबका छोरा नहसोन प्रधान थिए। अब उनीहरूको के रहेछ यहाँ, आफ्नो आफ्नो झुन्डको वंश अनुसार झन्डा पनि रहेछ है मित्रहरू। 15, अनि इस्साकारीहरूको कुलको दलमाथि सुआरका छोरा नतनेल प्रधान थिए। अब यो नहसोन, नतनेल भन्नेहरू चाहिँ प्रधान भनेको उनीहरू चाहिँ के हो? लिडरहरू है त मित्रहरू। उनीहरू चाहिँ यो उनीहरूको वंशलाई अथवा उनीहरूको वंशको रिप्रेजेन्ट गर्ने अगुवा भनौँ न, यिनीहरू रहेछ है त। नहसोन, नतनेल भन्ने अब अरू पनि अरू वंशको पनि छ, पढ्दै जाउँ। 16। अनि जबुलुनीहरूको कुलको दलमाथि हेलोनका छोरा एलियाब प्रधान थिए। 17। तब निवास स्थान तल झारियो अनि गेर्शोनीहरू र मरारीहरू निवास स्थान बोकेर अघि बढे। 18। त्यसपछि रुबेनको छाउनीको झन्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि सदेउरका छोरा एलिसुर प्रधान थिए। 19। अनि सिमोनीहरूको कुलको दलमाथि सुरिसदाईका छोरा सलुमिएल प्रधान थिए। 20। अनि गादीहरूको कुलको दलमाथि देवेलका छोरा एलियासाप प्रधान थिए। 21। तब पवित्र स्थान बोकेर कहातीहरू अघि बढे, उनीहरू आउँदै गर्दा अरूले निवास स्थान खडा गर्थे। 22। त्यसपछि एप्रेमीहरूको छाउनीको झन्डा तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अमिहुदका छोरा एलिसामा प्रधान थिए। 23। अनि मनस्सेलीहरूको कुलको दलमाथि पदासुरका छोरा गमलिएल प्रधान थिए। 24। अनि बेन्यामिनीहरूको कुलको दलमाथि गिदोनीका छोरा अबिदान प्रधान थिए। 25। त्यसपछि दानीहरूको छाउनीको झन्डा सबै छाउनीहरूमा पछिल्लो भई तिनीहरूका दलहरू अनुसार अघि बढ्यो अनि आफ्नो दलमाथि अमिसदाईका छोरा अहिएजेर प्रधान थिए। 26। अनि आसेरीहरूको कुलको दलमाथि आक्रोनका छोरा पगिएल प्रधान थिए। 27। अनि नाप्तालीहरूको कुलको दलमाथि एनानका छोरा अहिरा प्रधान थिए। 28। जब इस्राएलीहरू अघि बढ्थे तब तिनीहरूका यात्राहरू यसरी नै तिनीहरूका दलहरू अनुसार हुन्थे। 29। अनि मोशाले मिधानी रुएलका छोरा होबाब आफ्ना ससुरालाई भने, हामी त्यस ठाउँमा गइरहेका छौँ जसको विषयमा परमप्रभुले म यो तिमीहरूलाई दिनेछु भनी भन्नुभएको छ। तिमी हामीसित आऊ र हामी तिमीलाई भलो गर्नेछौँ, किनकि परमप्रभुले इस्राएलको विषयमा भलो कुरा भन्नुभएको छ। 30। तर तिनले उनलाई भने, म जाने छैन, तर म त आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ जानेछु। 31। तब उनले भने, म तिमीलाई बिन्ती गर्दछु, हामीलाई नछोड, किनकि हामीले उजाड स्थानमा कहाँ छाउनी हाल्नुपर्छ सो तिमीलाई थाहा छ, अनि तिमी हाम्रा निम्ति आँखा ठहर्नेछौ। 32। अनि यस्तो हुनेछ, यदि तिमी हामीसँग गयौ भने निश्चय यस्तो हुनेछ, जुन भलाइ परमप्रभुले हामीसित गर्नुहुनेछ त्यही भलाइ हामी तिम्रा निम्ति गर्नेछौँ। 33। अनि परमप्रभुको पर्वतबाट तिनीहरू 3 दिन यात्रा गरे अनि परमप्रभुको बाचाको सन्दुक तिनीहरूका निम्ति विश्राम गर्ने ठाउँ खोज्न त्यस 3 दिनको यात्रामा तिनीहरूको अघि अघि गयो। 34। अनि जब तिनीहरू छाउनीबाट यात्रा गर्थे तब दिनको समयमा परमप्रभुको बादल तिनीहरूमाथि रहन्थ्यो। 35। अनि यस्तो हुन्थ्यो, जब सन्दुक अघि बढ्थ्यो तब मोशाले यसो भन्थे, हे परमप्रभु, उठ्नुहोस् र तपाईका शत्रुहरू तितर बितर हुन् र तपाईलाई घृणा गर्नेहरू तपाईको सामुबाट भागुन्। 36। अनि सन्दुकले विश्राम गर्दा उनले भन्थे, हे परमप्रभु, इस्राएलका हजारौं हजार कहाँ फर्कनुहोस्। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 10 अध्यायको 1 देखि लिएर 36 पदसम्म पढिसिध्यायौँ। आजलाई हामी यहीँ राखौँ।